हामीले बिमारीको इलाज गर्न जति ढिलो गर्छौँ, उपचार गर्न त्यति नै गाह्रो हुन्छ। अनि तपाईलाई कलेजोको समस्या छ, त्यसको लक्षण पनि छ, तर तपाईलाई थाहै छैन भनेपछि बुझ्नु पर्यो कि कलेजोको उपचार गर्न गाह्रो हुनेवाला छ। आउनुहोस्, आज चाहिँ कलेजो खराब यानि कि सिरोसिस हुँदा कस्ता कस्ता लक्षणहरू देखिन्छन् भन्ने बारेमा जानिराखौँ। पहिलो कुरा त बुझ्नुपर्छ कि कलेजो खराब हुने यानि कि सिरोसिसका दुईवटा स्टेजहरू हुन्छन्। पहिलो स्टेज हो कम्पेन्सेटेड सिरोसिस। यो कम्पेन्सेटेड सिरोसिस भन्ने स्टेजमा चाहिँ कलेजो खराब भएका लक्षणहरू हुँदैन, तर हामीले कलेजो सम्बन्धी जाँचहरू जस्तो video X-ray, liver function test, fibro scan भन्ने जाँचहरू गऱ्यौँ भने त्यतिखेर मात्रै कलेजो खराब छ भन्ने कुरा थाहा हुन्छ। अनि यो स्टेजमा हामीले कलेजो खराब छ भन्ने थाहा पायौँ भने उपचार गर्न सजिलो मात्रै होइन, सफल हुने सम्भावना पनि धेरै हुन्छ। त्यसपछि कलेजो सिरोसिस भएर आउने स्टेज हो डिकम्पेन्सेटेड सिरोसिस। अनि यो स्टेजमा चाहिँ कलेजो खराब भएर आउने लक्षणहरू सजिलै देख्न सकिन्छ। पहिलो लक्षण हो एसाइटिस र पेडल इडिमा, यानि कि पेटमा र खुट्टामा पानी जमेर खुट्टा सुन्निन थाल्छन् र पेट फुल्न थाल्छ। अर्को लक्षण भनिन्छ भ्यारिसियल हेमोरेज, भनेको कलेजो खराब भइसकेपछि कलेजोको बाटो हुँदै मुटुमा फर्किने रगतका नसाहरू साँगुरिन थाल्छन्। त्यसले गर्दा खानाको नली र पेटमा नयाँ नसाहरू बन्न थाल्छन्। यी नसाहरू त्यति पक्को हुँदैनन् र अलिकति प्रेसर बढ्यो भने पनि फुट्न थाल्छन्, जसले गर्दा हामीलाई रगतको उल्टी आउने, कालो रङको दिशा आउने जस्ता समस्याहरू हुन थाल्छन्। अर्को लक्षण हो हेपाटिक इन्केफालोप्याथी, भनेको कलेजोले हाम्रो शरीरमा उत्पादन हुने विषाक्त चिजहरू सफा गर्ने गर्दछ। यदि कलेजो कमजोर भयो भने यी विषाक्त चिजहरू राम्रोसँग सफा हुन सक्दैन। एमोनिया र अन्य विषाक्त चिजहरू जब दिमागमा पुग्छन्, त्यसले गर्दा मान्छेको होस खराब हुने, निद्रा नलाग्ने, यानि कि निद्रा लाग्यो भने पनि दिनमा सुत्ने, राति नसुत्ने र कोही चाहिँ बिल्कुल बेहोस हुन पनि सक्दछन्। यो बाहेक अन्य लक्षणहरूमा पर्छन् जन्डिस हुने, यानि कि आँखा र शरीर पहेँलो हुने, मांसपेशीहरू सुक्दै जाने जसलाई चाहिँ सार्कोपेनिया भनिन्छ, शरीरमा कालो दाग र धब्बाहरू बस्ने, खाना मन नलाग्ने र अनुहार बिस्तारै कालो हुँदै जाने, रगत जाँच गराउँदा हेमोग्लोबिन र प्लेटलेट अनि सोडियम भन्ने मात्रा चाहिँ बिस्तारै कम हुँदै जाने, महिलाहरूलाई महिनावारी राम्रोसँग नहुने या भइहाल्यो भने पनि एकदमै धेरै ब्लिडिङ हुने। तपाईलाई या तपाईँको परिवारको मान्छेलाई या साथीभाइ छरछिमेक कसैलाई कलेजो खराब हुने जोखिमहरू छन् भने तत्काल कलेजो सम्बन्धी जाँच गराउन जरुरी छ र मैले अघि भनेका लक्षणहरू कुनै पनि आएका छन् भने तत्काल कलेजो विशेषज्ञलाई चाहिँ देखाउन एकदमै जरुरी छ। धन्यवाद।